नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री कार्यालयको मान्छे हुँ भन्दै ओडा सचिवलाई धम्क्याउने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 का 22 वर्षीय प्रकाश खड्का रहेका छन्। उनले दैलेखको दुल्लु नगरपालिका 13 का ओडा सचिव कमल भण्डारीलाई आफ्नो काम गरिदिन दबाब र धम्की दिएका थिए। धम्की दिएको फोन संवाद बाहिर आएपछि आज दिउँसो उनी काठमाडौँको शङ्खमूलबाट पक्राउ परेका हुन्। उनी रासोपाका कार्यकर्ता समेत हुन्। उनले सुर्खेतबाट पार्टी सदस्यता लिएका छन्। ओडा सचिवलाई धम्काएको कुराकानी बाहिर आएपछि उनलाई कारबाहीका लागि रास्वपा दैलेखले माथिल्लो कमिटीलाई कारबाहीका लागि सिफारिस समेत गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्ध बाबा सुरुङ मार्गको अनुगमन गरेका छन्। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याका बारेमा जानकारी लिएका थिए। उनले निर्माणलाई तीव्रता दिन निर्देशन समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराजा आङदेम्बेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सङ्घीय संसदमा भएको बहसको समय अपर्याप्त भएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। मुलुकको आगामी एक वर्षको मार्गचित्र तय गर्न महत्त्वपूर्ण दस्तावेजमाथि पर्याप्त छलफल हुनुपर्नेमा सरकारले त्यसलाई छोटो समयमा सीमित गरेको उनको तर्क रहेको छ। नेता आङदेम्बेले विगतमा कम्तीमा 3 दिनसम्म चल्ने यस्तो बहसलाई यसपटक 6 घण्टामा मात्र खुम्च्याउनु दुःखद भएको बताएका थिए। सप्तरीमा विवाहको प्रलोभन दिई पटक पटक करनी गरेको घटनामा एक युवकलाई 7 वर्ष कैद र 3 लाख रुपैयाँ क्षतिपूर्ति तिराउन आदेश भएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर थापा छेत्रीको इजलासले महादेवा गाउँपालिका 4 डाढा टोल बस्ने 21 वर्षीय अजय कुमार शाहलाई उक्त आदेश दिएको हो। मध्य प्रदेशका 8 जिल्लामध्ये पर्सामा सबैभन्दा बढी HIV AIDS संक्रमित बिरामीको संख्या रहेको पाइएको छ। मध्य प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पर्सामा मात्र 1504 जना HIV एड्सका बिरामी भेटिएका छन्। निर्देशनालयका अनुसार आर्थिक वर्ष 2081-82 मा मध्य प्रदेशमा कुल 4680 जना HIV संक्रमित बिरामी उपचाररत रहेका छन्। जिल्ला अन्तर्गत धनुषामा 186, सर्लाहीमा 158, सिरामा 457, रौतहटमा 422, महोत्तरीमा 371, बारामा 288 तथा सप्तरीमा 194 जना संक्रमित रहेका छन्। सरकारी स्वास्थ्य संस्थामा ठूलो धनराशि खर्च गरेर खरिद गरेका अत्याधुनिक उपकरण लामो समयदेखि गोदाममा थन्किएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 63औं वार्षिक प्रतिवेदनमा सरकारी स्वास्थ्य निकायहरूमा रु 51 करोड 49 लाख भन्दा बढी मूल्यका उपकरण प्रयोगविहीन रहेको पाइएको हो। नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले खरिद गरिएका उपकरण सञ्चालनमा नआउँदा नागरिक निजी अस्पताल जान बाध्य भएको र राज्यको लगानी खेर गइरहेको प्रतिवेदनमा औँल्याइएको छ। बागलुङको बडीघाट गाउँपालिकामा नेपालमै पहिलो पटक खाना पकाउने प्रयोजनका लागि हरित हाइड्रोजन ग्यास उत्पादन गर्ने प्रविधिको विकास गरिएको छ। खेर गइरहेको विद्युत र पानीको प्रयोग गरी उत्पादन गरिएको हाइड्रोजन ग्यासको सफल परीक्षणपछि अहिले सिलिन्डरमा भरेर चुलो बाल्न थालिएको हो। नमुना परियोजनाका रूपमा 3 वर्ष अघि सुरु गरेको अध्ययन तथा अनुसन्धान सफल भएपछि हाइड्रोजन ग्यास उत्पादन गरी व्यावसायिक प्रयोगतर्फ अघि बढाइएको जनाइएको छ। पछिल्लो 4 वर्षमा मुस्ताङमा 3 पालिकामा वन्यजन्तुको आक्रमणबाट 239वटा पशुधनको क्षति भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालय जोमसोमको वार्षिक प्रतिवेदन अनुसार बारागुङ मुक्ति क्षेत्र, घरपोकजोङ र थासाङ गाउँपालिकामा स्थानीयले 239 पशुधनको क्षति भएको जनाएका छन्। विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपालले अमेरिकामाथि 9 विकेटको प्रभावशाली जित निकालेको छ। जित्नै पर्ने कठिन अवस्थामा रहेको नेपालले उत्कृष्ट ब्याटिङ गर्दै प्रभावशाली जित निकालेको हो। नेपालको जितमा कुशल भुर्तेलले शतकीय इनिङ खेले। उनले यो एकदिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक हो। उनले 118 बलमा 120 रनको अविजित शतकीय इनिङ खेलेका थिए। उनले आफ्नो इनिङ्समा 13 चौका र 4 छक्का प्रहार गरेका थिए। भुर्तेलले आसिफ शेखसँग पहिलो विकेटका लागि 145 रनको साझेदारी गरेका थिए। आसिफ 58 रनको अर्धशतकीय इनिङ्स खेलेर आउट भए। भुर्तेललाई ईशान पाण्डेले 20 रनमा साथ दिएका थिए। नेपालको यो जारी सिरिजमा पहिलो जित हो। त्यसअघि पहिले ब्याटिङ गरेको अमेरिकाले जितका लागि नेपाल समक्ष 196 रनको लक्ष्य प्रस्तुत गरेको थियो। र एउटा विदेशको खबर, सोमालियामा गम्भीर खाद्य सङ्कट गहिरिँदै गएको भन्दै संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न मानवीय एजेन्सीहरूले तत्काल सहायता विस्तार गर्न विश्व समुदायसँग आग्रह गरेका छन्। खाद्य तथा कृषि सङ्गठन, मानवीय सहायता समन्वय कार्यालय, बालकोष तथा विश्व खाद्य कार्यक्रमले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सोमालियामा अहिले करिब 60 लाख मानिस गम्भीर खाद्य असुरक्षाबाट प्रभावित छन्, जुन देशको कुल जनसङ्ख्याको झन्डै एक तिहाई हो। तीमध्ये 19 लाख बालबालिका प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने करिब 4,93,000 बालबालिका अत्यन्त गम्भीर कुपोषणको अवस्थामा पुगेका छन्। लामो समयदेखिको खडेरी, आन्तरिक असुरक्षा, अत्यन्त सीमित मानवीय सहायता तथा मध्यपूर्व क्षेत्रमा जारी द्वन्द्वको अप्रत्यक्ष असरका कारण अवस्था झन खराब बन्दै गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विशेष गरी दक्षिण पश्चिम राज्यको बुरहाकाबा क्षेत्रमा सन् 2022 पछिकै पहिलो पटक अनिकालको जोखिम देखिएको चेतावनी दिइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।